नमस्कार, मेरो नाम सरोज दाहाल, ओमकार एचडी हेर्दै हुनुहुन्छ। कार्यक्रम बहसमा छौँ हामी। कोरोनाको कहरमा छौँ हामी। विश्व कोरोनाले आक्रान्त छ, देश लकडाउनमा छ, हामी पनि अछुतो छैनौँ। दिनानुदिन सङ्क्रमित बढिरहेको छ। यत्तिकै बिचमा हामी अर्को पीडामा थपिएका छौँ। नेपालको भूमि मिचिएको छ, सीमा अतिक्रमण भएको छ, संसद र सडक तातिरहेको छ। यत्तिकैमा विभिन्न ठाउँबाट यसको विरोध पनि भइरहेको छ। सरकारले डिप्लोमेटिक नोट पठाएको छ। यी र यस्तै विषयहरूमा आज हामी छलफल गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद छ।
सर, यति बेला हामी सबैजना लकडाउनमा छौँ। लकडाउन कसरी बिताइराख्नु भएको छ अनि घरमै बसेर नेपालको राजनीतिलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
अहिले अब लकडाउनको अवधि पनि 1.5 महिना, झन्डै 1.5 महिना हुन थाल्यो र यस बिचमा चाहिँ नि विशेष गरेर यो बिचमा मैले धेरै साथीहरूसँग फोनमा कुरा गर्ने र विपदमा परेका, राहत नपाएका अथवा चाहिँ नि कति धेरै विपदमा परेर खानै नपाएका, विशेष गरेर मजदुरहरू र पढ्न आएका विद्यार्थीहरू, काठमाडौँमा पढ्न बसेका, काठमाडौँ आएका मजदुरहरूको सन्दर्भमा चाहिँ नि फोनबाटै जस्तै जहाँ जहाँ साथीहरूलाई अप्ठ्यारो परेको छ त्यही त्यही ठाउँमा कहीँ न कहीँबाट त फोन आइहाल्ने भयो। अनि त्यसपछि त्यहीँको साथीहरूलाई लोकल लेभलमा चाहिने नेताहरूलाई, विशेष गरेर नेताहरू, काङ्ग्रेसको चाहिने महासमिति महाधिवेशन साथीहरू अथवा चाहिने मेयर साहबहरू अथवा चाहिने वडा अध्यक्षजीहरू, उहाँहरूलाई नै कन्ट्याक्ट गरेर सम्पर्क गर्ने र उहाँहरूलाई त्यो गाह्रोबाट फुकाउने काममा बढी चाहिने केन्द्रित भइयो। बिस्तारै यो चाहिँ नि बिस्तारै बिस्तारै सल्भ हुँदैछ भन्ने मलाई लाग्छ, किन भन्दा अचेल अलिक कम भएको छ त्यो।
राहतको विषय उठाइहाल्नुभयो, यहाँनिर मैले अर्को प्रश्न पनि जोड्न चाहेँ। सरकारको राहत वितरणलाई तपाईँले कसरी हेर्नु भएको छ? पाउनुपर्ने जो जनता हुनुहुन्छ, जो चाहिँ अति आवश्यक छ, उहाँले पाएको देख्नुभयो कि पाउनु भएन? के पाउनुभयो तपाईँले?
छैन छैन, त्यसरी सरकारले चाहिने पाउनुपर्ने राहत पाउनुपर्ने चाहिने नागरिकलाई राहत पुर्याएको भए त हामी कहाँ फोन किन आउँथ्यो? फोन आउने थिएन।
मैले त्यही भएर तपाईँलाई प्रश्न गरेँ, किनभने सरकारले भनिरहेको छ कि प्रत्येक नागरिकको चाहिँ पेट भरिरहेका छौँ हामीले भनेर, राहत पनि बाँडिरहेका छौँ भनिरहेछ।
हो,
तपाईँले भन्नुभयो कि म चाहिँ अहिले पनि
होइन होइन, हो, त्यो चाहिँ नि त सरकारले राहत म पनि विभेद गरेको सूचनाहरू पनि प्राप्त गरेका छौँ। मान्छेको पेट एउटै हो, मानवता भनेको एउटै हुन्छ। कतिसम्म भने कति चाहिँ नि स्थानीय तहले केसम्म गरेको रहेछ भने कि चाहिँ नि मतदाता नअली हेरेर त्यहाँ सम्बन्धित तहको स्थानीय तहको मतदाता नावलीमा नाम छ भने उसले राहत पाउने, अनि मतदाता नावलीमा नभएपछि राहत नपाउने।
यो अत्यन्त दुःखद कुरा।
ए बाबा, काठमाडौँमा काम गर्न आउनेहरूको त चाहिँ नि जस्तै मानौ एकछिन उदयपुर अथवा चाहिँ नि सप्तरी अथवा कुनै जिल्लाबाट काठमाडौँ काम गर्न आएको छ भने उसको त मतदाता त कहाँ, नावली त कहाँ हुन्छ? सप्तरीमा होला, उदयपुरमा होला, अथवा चाहिँ नि तपाईँको सिराबाट आएको भए सिरामा होला। यहाँ त हुँदैन नि त। यहाँ मतदाता नावली खोजेर राहत दिने भएपछि त खास पाउनुपर्ने मान्छेले त नपाउने भयो नि त, खास मजदुरले त नपाउने भयो नि। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि यही जुन विधि बनायो कि मतदाता नावलीमा नाम हुनुपर्ने, त्यही सबभन्दा ठुलो गल्ती भयो। त्यहीँबाट सुरु भयो यो चाहिँ नि जुन गरिबभन्दा गरिब मजदुरहरूले पाउनुपर्ने राहत चाहिँ नि आहतमा परेकाहरूले पाउने न राहत हो नि त। अब त्यो आहतमै परेका मान्छेलाई राहत नदिने भने के को राहतको कुरा गराए? अनि कसलाई बाँड्यो यो सरकारले? 80 करोड बाँड्यो भनेर प्रधानमन्त्रीजी भन्नुहुन्छ होइन? अनि कोही मन्त्री चाहिँ के भनिदिन्छन् भन्दाखेरि खाना नपाएर भोगभोगै कोही पनि हिँडेको छैन भनेर भनिदिन्छन्। यो गैर जिम्मेवार चाहिने अभिव्यक्तिहरू चाहिने राज्य सत्ताको कुर्सीमा बसेर दिन मिल्दैन, हुँदैन। जिम्मेवारी पुरा गर्ने ठाउँ हो त्यो, बोल्ने ठाउँ होइन। प्यार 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 मुख बोल्न चाहिने पठाओ र अब जनताले त्यहाँ त्यो ठाउँमा जनताले त काम गर्न पठाउने, जोसुकै मन्त्री भयो भने, जोसुकै प्रधानमन्त्री भयो भने यो र त्यो कुरै छैन मलाई। त्यहाँ जनताप्रतिको जिम्मेवारी, जनताप्रतिको जवाफदेहिता, यस्तो बेलामा चाहिँ नि मानवीयता, राहत भनेकै मानवीयताको आधारित हुने सिद्धान्तमा टेकेर बाँड्ने हो, वितरण गर्ने हो भन्ने मलाई लाग्छ। तर त्यो भएन सरकारबाट। त्यही भएर पनि यो मैले जोडिँदै थिएँ, के गरेर बिताइस् भन्दै हुनुहुन्छ भने म चाहिँ नि यही साथीभाइको दुःख सुखमा सामेल हुने, घरमै बसेर त अहिले त प्रविधि छ, फोन छँदैछ होइन, अझै कतिलाई चाहिँ नि गर्न सकिएको छैन होला।
हजुर,
तर पहिला जति रेसियो यो राहतको विषयमा फोन आउँथ्यो, अहिले चाहिँ सायद बिस्तारै मान्छेहरू चाहिँ नि आफ्नो थात थालोतिर पुगेका छन्, हिँड्दै पनि गएको, रुँदै गएको पनि हामीले हेरिरहेका छौँ।
आफ्नो निवास, आफ्नो घरतर्फ पुगिसकेका छन्।
त्यस कारणले गर्दाखेरि अहिले अलिक कम त्यो प्रेसर कम भएको छ। यसरी नै
यही पीडाकै बिचमा हामी कोरोनाको कहरकै बिचमा सङ्क्रमितहरू बढिरहेका छन् देशमा, अब एकदम भयावह स्थिति आइरहेको छ, काठमाडौँमा पनि सङ्क्रमितहरू बढिरहेका छन्। यसकै बिचमा भारतीय पक्षले लिपुलेक हुँदै मानसरोवर जाने बाटोको उद्घाटन गरेपछि नेपालको राजनीतिमा तरङ्ग छाएको छ। सीमा विवाद आजदेखि होइन, धेरै पहिलादेखि थियो। यो यही टाइममा भारतीय पक्षले यो बाटोको उद्घाटन गर्नलाई तपाईँले कसरी हेर्नु भएको छ? सरकारी पक्षको तयारीलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
के हो भन्दाखेरि सरकारी पक्ष यो पहिला चाहिँ नि भारतले उद्घाटन गरेको सन्दर्भ जुन छ, लिपुलेख हुँदै हाम्रो भूमि लिपुलेख, नेपालको भूमि लिपुलेख हुँदै भारतले मानसरोवर जाने बाटोको उद्घाटन खनेर पनि उद्घाटन गरेको जुन सन्दर्भ छ। अब पहिला त यो बाटो खन्ने सन्दर्भमा चाहिँ नि निश्चित रूपमा तुरुन्त अहिले चाहिँ नि 2 दिनमा खनेर उद्घाटन गरे होइन त, यो त वर्षौँ बाटो खन्दै आएको सन्दर्भ छ। तथापि यही सन्दर्भमा 2015 मेमा जब चाहिँ नि भारतीय प्रधानमन्त्री चीन भ्रमणमा गए, त्यतिखेर चीनमा चाहिँ नि एउटा सम्झौता भएको छ।
15 गते
त्यो सम्झौता के भन्दाखेरि यो चाहिँ नि लिपुलेखबाटलाई एउटा चाहिँ नि उनीहरूले व्यापारिक नाका बनाउने भन्ने सम्झौता गरे। तत्काल हामीले संसदमा कुरा उठायौँ र तत्कालै तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले चाहिँ नि पत्रचार मात्र गर्नु भएको छैन, उहाँले प्रेस नोट मात्र होइन, उहाँले चाहिँ नि फोनै गरेर, उहाँले त चाहिँ नि भारतीय प्रधानमन्त्रीलाई फोनै गरेर पत्रचार पनि गर्नुभयो र फोन पनि गर्नुभयो। फोन गरेर यो हाम्रो भूमिको सन्दर्भमा किन तपाईँहरूले मात्रै निर्णय गरेर हुन्छ, यो त हुँदैन, यो नेपालको चाहिँ नि भूमिमा तपाईँहरूले चाहिँ नि सहमति सम्झौता गरेर मिल्दैन भनेर फोन गरेपछि त्यही कारणले हो भन्ने मलाई लाग्छ। त्यसपछि नेपाललाई नाकाबन्दीको घेराबन्दी पनि गरे अवस्था रह्यो। तर त्यसपछि आउने सरकार, त्यसपछि चाहिँ नि अहिलेकै प्रधानमन्त्रीजी त्यतिखेर नि प्रधानमन्त्री हुनुहुन्थ्यो, बन्नुभएको थियो, उहाँले त्यो कुरालाई सुशील कोइरालाले जुन स्टेप चाल्नु भएको थियो त्यो स्टेप चालेको स्टेपलाई फलोअप गर्नु पर्थ्यो होइन। पूर्वार्ध सरकारले गरेको, अधिकारीले गरेको निर्णयलाई अथवा चाहिँ कामलाई यो त फेरि राष्ट्रियतासँग जोडिएको विषय भयो नि, त्यसलाई चाहिँ नि उतार्ध सरकारले फलोअप गर्नु पर्थ्यो। उत्तराधिकारी सरकारले फलोअप गरेन, चुपचाप चाहिँ उहाँ प्रधानमन्त्री बन्नुभयो, तर त्यसको बारेमा कहीँ पनि केही पनि गर्नु भएन, त्यहीँ हामी चुक्यौँ नम्बर 1। त्यसपछि अर्को विषय के हो भने सँगसँगै आजभन्दा 6 महिना अगाडि भारतले चाहिँ नि राजनीतिक नक्सा सार्वजनिक गर्यो। राजनीतिक नक्सा सार्वजनिक गर्दाखेरि हामी सबैले चाहिँ एकै स्वरमा भन्यौँ कि हामी सरकारको साथमा छौँ, सरकारले यो मुद्दालाई नछोड्नु, नेपालको भूमिलाई भारतीय नक्सामा पार्नु यो खेदजनक छ, आपत्तिजनक छ, यो चाहिँ नि उच्च तहमा वार्ता गरेर कूटनैतिक ढङ्गबाट वार्ता गरेर अगाडि बढाएर यो चाहिँ नि नेपालको भूमि फिर्ता गर्नुपर्छ, ल्याउनुपर्छ र नक्सा पनि सार्वजनिक गर्नुपर्छ नेपालले पनि भनेर हामीले दबाब दियौँ। पार्टी सिङ्गो नेपाली काङ्ग्रेसले पनि दबाब दियो, सर्वदलीय बैठकमा पनि सारा दलले एउटै स्वर बोलेको छ त्यो तत्कालीन बेलामा पनि। तर त्यसपछि सरकारले पनि हामीले चाहिँ नि पत्रचार गऱ्यौँ र आपत्ति जनायौँ भने एउटा प्रेस विज्ञप्ति जारी गर्यो त्यतिखेर 6 महिना अगाडि। त्यसपछि सरकार सुतेर बस्यो, सरकारले केही पनि गरेन त्यसपछि। त्यतिखेरै अलिकता एक्सन लिन सके भए हुन्थ्यो, सरकार केही नगरिकन सुतेर बस्यो।
काङ्ग्रेस पनि त सर 46 साल पछाडि पटक पटक सत्तामा रह्यो, सबैभन्दा धेरै समय त काङ्ग्रेस नै रह्यो सरकारमा। त्यति डटेर सामना गरेको त काङ्ग्रेसको पक्षबाट अथवा जति बेला सरकारमा थियो काङ्ग्रेस त्यति बेला पनि देखिएन नि सुशील कोइरालाको एउटा नोट अथवा टेलिफोन वार्ता बाहेकको घटनालाई हेर्ने हो भने।
हेर्नुहोस्, यसको चाहिँ नि फेरि त्यो त्यहाँसम्म 46 सालमा पुग्दै गर्दाखेरि त्यसपछि महाकाली सन्धिको कुरा आउँछ, महाकाली प्याकेजमा सन्धि गर्ने भन्ने कुरा आयो।
पछि
महाकाली सन्धि गर्दै गर्दाखेरि नै त्यहाँनिर चाहिँ नि हामीले यकिन गरेनौँ कि हाम्रो त्यतिखेर गल्ती कहाँनिर भएको छ भने यहाँ खुलस्त भन्नै पर्छ कि महाकाली नदीको शिरलाई उद्गम स्थल लाई चाहिँ नि हामीले सीमा मान्यौँ, माथिबाट सुरु गऱ्यौँ होइन।
ठिक छ।
त्यो चाहिँ नि 1816 को सुगौली सन्धिबाट सुरु भयो यो कुरा। अब कुरो कहाँ आयो भन्दाखेरि यो जुन हामीले महाकाली सन्धि गर्दै गर्दाखेरि के गरिदियौँ भन्दाखेरि महाकाली पूर्व मात्रै भन्यौँ, तर उतिखेरको महाकाली र यतिखेरको महाकाली नक्कली महाकालीको उद्गम स्थल बनाइदिएको छ यतिखेर भारतले। त्यो कुरालाई नै हामीले स्वीकार गऱ्यौँ नि त चाहिँ महाकाली प्याकेजमा। यसमा त दोषी चाहिँ काङ्ग्रेस पनि छ, नेकपा एमाले पनि छ त्यतिखेर।
तपाईँ पनि स्वीकार्नुहुन्छ नि काङ्ग्रेसले आफूले डटेर सामना गर्न सकेन भन्ने
यो यतिखेर पर्नु त्यतिखेर तत्कालीन शासनमा रहेका र नरहेका सदनले पास गरे हो, यो त संसदले पास गरे हो। यही कारणले नेकपा एमाले पनि फुट्याएको थियो। यही अहिलेको श्रद्धेय प्रधानमन्त्रीजी चाहिँ महाकाली सन्धिको प्याकेजको प्रस्ताव गर्ने त अहिलेकै प्रधानमन्त्रीजी हो नि त। जेसुकै होस् त्यतिखेर राज्यले सिङ्गो सदनले पास गरेको छ, त्यसो भएपछि त्यतिखेरको काङ्ग्रेस एमाले यसमा चाहिँ नि चुकेकै हो। यसमा चाहिँ भुल स्वीकार गर्दै सच्याउने अठोटका साथ जुन सुशील कोइरालाले त्यसपछि त अब चाहिँ नि माओवादी कहर लाग्यो, अहिलेको चाहिँ
द्वन्द्व।
नि कोभिड-19 कहर जस्तै त्यतिखेर त्यो माओवादी चाहिँ द्वन्द्वको कहर थियो। त्यसपछि चाहिँ नि राज्य ध्यान त्यसपछि त्यतापट्टि ड्राइभर भयो होइन। अनि त्यसपछि आइसकेपछि जब सुशील कोइरालाको पालामा आइसकेपछि जुन ढङ्गबाट सुशील कोइरालाले स्टेप अप गर्नुभएको थियो, अगाडि बढाउनु भएको थियो, त्यो कुरालाई त्यसपछिका सरकारहरूले फलोअप नगर्नु दुर्भाग्य नै हो।
ठिक।
अब रह्यो अब यहाँ प्रश्न चाहिँ नि अगाडिदेखि पछाडिसम्म आउनु पर्यो मैले। अब रह्यो चाहिँ नि तपाईँले जुन अघि भन्नुभएको थियो, यति नै खेर किन भारतले उद्घाटन गर्नु पर्यो भन्दाखेरि अहिले चाहिँ नि सारा संसारको ध्यान कता छ? कोभिड-19 नियन्त्रणमा छ। कोभिड-19 नियन्त्रणमा ध्यान गइरहेको बेलामा भारत के गर्छ भन्दाखेरि यो चाहिँ नि सडक उद्घाटन गर्छ। हेर्नुहोस्, नेपाल चाहिँ नि पेलिएको बेला छ, नेपाल लकडाउनमा छ होइन, भारत पनि भलै लकडाउनमै छ तर
त्यो व्यापारिक नाका खोल्ने पनि बेला पनि हाम्रो देशमा चाहिँ नाकाबन्दी थियो।
नाकाबन्दी नै थियो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि लकडाउन भइरहेकै बेलामा, यो लकडाउनकै अवस्थामा त्यो चाहिँ नि उद्घाटन गर्ने भएपछि त त्यो त उताको नियत पनि त अब अतिक्रमण त्यसै गरे होला, नियत खराब भएर नै अतिक्रमण गर्ने हो। छिमेकी त राम्रो पो हुनुपर्छ त, छिमेकी यस्तो दुष्ट भइदिएपछि त गाह्रो हुन्छ नि। वास्तवमा भारत असल मित्र बन्न सकिराखेका छैन। हेर्नुहोस्, जुन देशलाई अनि पेल्न खोज्छ, छिमेकी देशहरू नेपाल मात्र होइन, हरेक देशलाई उसले पेल्न खोज्छ, ठुल्दाईको हैसियत राख्न खोज्छ।
बङ्गलादेश, भुटान, पाकिस्तान।
ठुल्दाई भएपछि त माया गर्ने कि पेल्ने हो? त्यस कारणले गर्दाखेरि यो चाहिँ नि एउटा पेलाहा मिचाहा प्रवृत्तिकै कारण अहिले आएर चाहिँ नि फेरि नेपाल एउटा कोभिड-19 सँग जुधिरहेकै अवस्थामा जुन भारतले यो उद्घाटन गर्यो, यो मिचा प्रवृत्ति र अप्ठ्यारो परेकै बेला पेल्नुपर्छ भन्ने ढङ्गबाट आएको हो भन्ने मलाई लाग्छ।
सर, तपाईँले राष्ट्रियताको कुरा उठाउनुभयो, यति बेला चाहिँ नेपाली काङ्ग्रेस राष्ट्रियताको पक्षमा कहाँनिर उभिरहेको छ?
होइन, राष्ट्रियता भन्ने कुरा चाहिँ नि राजनीतिक पार्टीभन्दा माथि हुन्छ भन्ने मलाई लाग्छ। पहिलो कुरो त हामीले राजनीतिकीकरण गऱ्यौँ धेरै ठाउँमा र राष्ट्रियतालाई पनि जानी नजानी राजनीतिकरण गऱ्यौँ। भारतले चाहिने नाकाबन्दी गरेको कुरालाई पनि हामीले राजनीतिकरण गरेकै हो होइन, र त्यसको कोही पार्टीलाई फाइदा पनि भयो होला, कोही पार्टीलाई नोक्सान पनि भयो होला राजनीतिकरण गरेका कारणले। अहिले पनि यो लिपु लेखको सन्दर्भ अथवा राष्ट्रियताको सन्दर्भमा पनि हामीले राजनीतिक पार्टीभन्दा माथि उभिनै पर्छ। राजनीतिक पार्टीभन्दा माथि उभिँदाखेरि त्यो एउटा बलियो चाहिने आवाज बन्छ, बलियो भोइस बन्छ। राजनीतिक पार्टीमा विभक्त हुने हो भने चाहिने भोइस बन्दैन। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस अहिले चाहिँ सरकारलाई अगाडि बढ भनेर हिजोकै चाहिँ नि सर्वदलीय बैठकमा पनि काङ्ग्रेस प्रतिपक्षले राष्ट्रियताको सन्दर्भमा अगाडि बढ्नुहोस् र चाहिँ उच्च तहमै वार्ता गर्नुहोस् र चाहिँ नि आवश्यक डकुमेन्टहरू तयार गरेर वार्ता गर्नुहोस्, हामी साथमा छौँ भनिसकेपछि काङ्ग्रेस कहाँ उभिया छ भन्दाखेरि सिङ्गो मुलुकको पक्षमा उभिएको छ।
सर्वदलीय बैठकमा त तपाईँका पार्टीका सभापतिले त्यो राख्नुभयो, तर संसदमा जुन सरकार पक्ष र विपक्ष भएर सांसदहरूको एकजुट नभइकन सरकारलाई काउन्टर गर्न मात्रै प्रश्न गरिराखेको अथवा विरोध गरिराखेको जुन आवाज सुनिराखेको छ नि, यही भएर मैले चाहिँ राष्ट्रियताको पक्षमा काङ्ग्रेस कहाँनिर उभिएको छ भनेर प्रश्न गरेँ।
हेर्नुहोस्, होइन होइन, यो चाहिँ नि जब
यति बेला त एकजुट हुनुपर्ने बेला हो नि त,
एकजुट हुने हो, तर सरकार चाहिँ नि सुतेर बस्दिन्छ, मलाई त थाहै छैन भनिदिन्छ। प्रधानमन्त्रीले भने होइन, प्रधानमन्त्री स्वयंले, मैले एउटा अनलाइनमै पढेको थिएँ कि मन्त्री परिषदकै बैठकमा मलाई त यो बाटो खनेको थाहै थिएन, सडक खनेको थाहै थिएन भन्ने, जबकि त्यसको ठिक अघिल्लो दिनमा उहाँकै मन्त्रीले, परराष्ट्र मन्त्रीले संसदमा फेरि र संसदको रोस्टमबाट यो चाहिँ नि हामीलाई थाहा थियो, जानकारी थियो भन्नुहुन्छ।
मन्त्री परिषदमा भन्नुभयो हो।
भनेपछि यो चाहिँ नि यति गम्भीर विषय हो नि त, यो त राष्ट्रियताभन्दा अरू विषय गम्भीर हुन सक्दैन। हेर्नुहोस्, यस्तो गम्भीर विषयमा पनि प्रधानमन्त्री हल्का कुरा गरिदिनुहुन्छ, अनि हल्का हल्का कुरा गरेर उहाँ चाहिँ नि थाहै नभए मान्छेलाई त थाहा दिनु परेन प्रतिपक्षले,
प्रधानमन्त्रीलाई होइन, परराष्ट्र मन्त्री उहाँकै पार्टीका मन्त्री जो चाहिँ अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ, रोस्टममा भनिसक्नुभयो कि यो बाटो बनाइराखेको कुरा सरकारलाई जानकारी थियो।
अनि संसदमा कुरा उठाउनु परेन।
अनुसन्धानको पाटो पनि प्रधानमन्त्रीको अन्डरमै आइरहेको छ कि गुप्तचर संस्था पनि प्रधानमन्त्रीकै। प्रधानमन्त्रीले झुट बोलिराख्नु भएको छ कि प्रधानमन्त्रीलाई गुमराहमा राखिरहेको छ? तपाईँ एउटा राजनीतिक अनुभवी नेता भएको नाताले के देख्नुहुन्छ तपाईँले?
अब प्रधानमन्त्रीजीलाई गुमराह राखिएको भनौँ भने तुरुन्तै उहाँले राजीनामा दिनुपर्छ, किनभने कसैको गुमराह पर्ने प्रधानमन्त्री बाट मुलुक चल्न सक्दैन। अब उहाँले चाहिँ नि स्वास्थ्य कारण हो भने पनि उहाँले राजीनामा दिनुपर्छ। हेर्नुहोस् क्या कस्तो छ भने, भलै म चाहिँ नि उहाँको राजीनामा मागिराखेको छुइनँ, तर उहाँले त मलाई पनि थाहा, यो पनि थाहा छैन, ऊ पनि थाहा छैन भन्नुहुन्छ भने त उहाँको विकल्पमा नेकपाले नेतृत्व दिने होला नि त, अर्को विकल्प त दिनुपर्ने होला नि त। राज्यलाई यसरी प्रधानमन्त्री गुमराह पर्या हो भने राज्य नै गुमराह परेको ठानिन्छ नि, फेरि राज्यलाई गुमराह राख्न पाइन्छ? पाइँदैन नि,
यो अवस्था छ र सर, अहिले सरकारमा भलै तपाईँले उठाइहाल्नुभयो, पार्टीभित्रै नेकपाभित्रै पनि सरकारको फेरबदलको कुरा, प्रधानमन्त्रीको फेरबदलका कुराहरू पनि उठिरहेका छन्। अहिले यो अवस्थामा सरकार परिवर्तन ठिक हो र?
पटक्कै ठिक होइन। तर चाहिँ नि यो अवस्थामा प्रधानमन्त्री सुतेको र उठेको थाहै नपाउने भएपछि झन् यो त्यो गलत भयो नि त। प्रधानमन्त्री जस्तो कार्यकारी प्रमुखले चाहिँ नि के हुँदैछ मुलुकमा, बाहिरी मुलुकले के गर्दैछ भन्ने कुरा पनि पत्तै नपाउने, थाहै नहुने हो भने त्यो भन्नु दुर्भाग्य के हुन सक्छ? लौ मानौ सरकार फेर्न हुन्न, यस्तो बेला सरकार फेर्न हुन्न मलाई थाहा छ, तर त्योभन्दा दुर्भाग्य के हो भन्दाखेरि सरकार नफेर्ने भन्ने कुरा स्ट्यान्ड गर्दै गर्दाखेरि यस्तो बेलामा आफ्नो देशको भूमिमा अर्काले डोजर लगाइराख्दाखेरि पनि थाहा नहुने प्रधानमन्त्री भएपछि देश बच्छ? कुनै व्यक्तिप्रतिको मायाभन्दा देशप्रतिको माया, देशप्रतिको भक्ति सबभन्दा ठुलो हो। त्यस कारणले गर्दाखेरि केपी ओलीप्रति मेरो श्रद्धा छ, तर म यतिखेर जुन ढङ्गको काम कारवाही सधैँ प्रधानमन्त्रीबाट भइराखेको छ त्योप्रति मेरो विमति छ, आपत्ति छ, कडा आपत्ति छ फेरि। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ नि अब कामै गर्न नसक्ने भइसकेपछि मूर्ति होइन नि त, प्रधानमन्त्रीको कुर्सी भनेको मूर्ति राख्ने कुर्सी होइन, काम गर्ने कुर्सी हो। काम के को लागि हो भने बोल्नको लागि होइन, कविता लेखेर बस्नको लागि हो होइन नि त, उखान टुक्का लेख्नको लागि हो होइन नि त। प्रधानमन्त्रीको कुर्सी भनेको त काम गर्ने हो।
संसदमा त कविताको दोहोरी नै चलिरहेको छ अहिले।
त्यस कारणले गर्दाखेरि काम अहिले त अब सबैले सिके नि त, अब अहिले त पिएमदेखि पिउनसम्म अथवा पिउनदेखि पिएमसम्म हामी सबै राष्ट्रकवि बन्ने धुनमा छौँ, हेर्नुहोस् होइन। अब चाहिँ नि मुलुक हाँक्नेहरूले त त्यही बमोजिम कविता लेख्न पाइन्न भन्दिनँ म, तर मुलुकप्रतिको ध्यान केन्द्रित हुनुपर्छ। अब चाहिँ नि अब आफ्नो देशको भूमिमा अतिक्रमण भएको कुरा मुलुकको प्रधानमन्त्रीलाई थाहा हुन्न भने उहाँसँग अब बाँकी के रह्यो? उहाँसँग त्यो पदमा बस्ने नैतिक धरातल बाँकी रह्यो कि रहेन, राजनीतिक धरातल बाँकी रह्यो कि रहेन? प्रश्न त यहाँनिर हो, जसलाई थाहै हुँदैन, देश मिचिएको, देशको भूमि मिचिएको कुरा थाहा हुँदैन। अर्कोपट्टि के भनिदिनुहुन्छ भने फेरि त्यसपछि त्यो भारतले बनाएको सडक हामीले चाहिँ लिजमा दिनुपर्छ, भाडामा दिनुपर्छ भनिदिनुहुन्छ। ए हामीलाई भाडा चाहियो कि हामीलाई आफ्नो भूमि चाहियो हो? हामीलाई त आफ्नो भूमि चाहियो हो, भाडा चाहियो होइन। गौरव गजब छ। आफ्नो घर जसले जलाउँछ उहीसँग खरानीको भिख मागेर बस्ने प्रधानमन्त्रीलाई कुन नैतिकताले अब त्यो कुर्सीमा बस्ने हक हुन्छ?
सर, सुगौली सन्धि हाम्रो बलियो प्रमाण हुँदाहुँदै पनि लिम्पियाधुरा, लिपुलेख लगायतका भूभागहरू नेपालको हो भन्ने बलियो प्रमाण हुँदाहुँदै पनि सरकारहरूले, यो सरकारलाई मात्र भनिरहेको छैन मैले, यो सिरिजको सरकारहरूले किन आफूले दर्बिलो रूपमा प्रमाण पेश गर्न सक्दैनन्, यसलाई अन्तर्राष्ट्रियकरण गर्न सक्दैनन्, अन्य देशहरूसँग कोअर्डिनेसन किन गर्न सक्दैनन्? के देख्नु भएको छ तपाईँले?
मेरो विश्लेषण व्यक्तिगत स्वार्थका कारणले, यो चाहिँ व्यक्तिगत कुर्सी मोहका कारणले। जस्तै उदाहरणको लागि
यो कङ्ग्रेसमा पनि छ,
किन भन्दाखेरि चाहिँ नि यो त कालापानीमा त 1960-61 मा जब चीन र भारतको बिचमा युद्ध चल्यो, लडाइँ भयो, त्यतिखेर चाहिँ नेपाली सम्बत अनुसार, विक्रम सम्बत अनुसार 2018 ठ्याक्क काङ्ग्रेसको सत्ता च्युत गरायो होइन।
नेकपामा पनि छ।
काङ्ग्रेसको प्रजातन्त्र कुमा परिसकेपछि त्यस लगत्तै काङ्ग्रेसले सशस्त्र आन्दोलन गर्दै गरेकै बखतमा चीन र भारतको बिचमा युद्ध सुरु भयो। युद्ध सुरु भएपछि त्यतिखेरै अब अरू भूमिका नबाँधौँ, त्यतिखेर भारतले कालापानीमा आफ्नो सेना चाहिँ नि तैनाथ गर्यो। त्यतिखेर त सबै शासन सत्ता कसको हातमा थियो भन्दाखेरि राजा महेन्द्रले आफ्नो हातमा लिएको अवस्था थियो। अब त्यतिखेर त्यसपछि राजा महेन्द्रले त्यो सेनालाई फर्काउनेतर्फ पनि जानकारी नभएको होइन नि त। त्यतिखेरै पनि सेना
कृतिदेवी विष्टको पालामा केही
मार्फतै चाहिँ नि त्यतिखेर राजा महेन्द्रलाई जानकारी हुँदाखेरि यो सेना त्यहीँ अवस्थित छ भारतीय सेना भन्ने कुरा चाहिँ नि उहाँलाई जानकारी गराउँदाखेरि उहाँले तपाईँहरू यसको बारेमा नबोल्नुहोस्, म आफै कुरा गर्छु, मेरै तहबाट कुरा गर्छु भनेको अवस्था रह्यो होइन। र त्यसपछि उहाँले कुरा पनि गर्नु भएन। जवाहरलाल नेहरूसँग राजा महेन्द्रले यसबारेमा कुरै गर्नु भएन। किन भन्दाखेरि उहाँले सायद लाग्छ उहाँको एउटा आफूमा सबै शक्ति जुन लिएर बसेको थियो त्यसमा जवाहरलाल नेहरू नबोलोस्, प्रजातन्त्र कु गरेको थियो उनले, त्यसैले प्रजातन्त्र कु गरेको सन्दर्भमा भारतले नबोलोस् भन्ने मकसदका साथ, ध्येयका साथ मलाई लाग्छ राजा महेन्द्रको पालासम्म त्यो बारेमा कुरै उठेन, उठ्दै उठेन। त्यसपछि राजा महेन्द्रको अवशेषपछि फेरि चाहिँ नि वीरेन्द्र आउनुभयो। वीरेन्द्रले पनि त्यसको बारेमा त्यो सेना फर्काउने बारेमा कोही कसैले पहल कदमी उठाएकै होइन। त्यसपछिको सन्दर्भमा चाहिँ नि आएपछि 2046 सालको जनआन्दोलनपछि पनि खासै यसको विषयमा कुरा नउठेकै हो। चाहे काङ्ग्रेस बन्नुहोस्, काङ्ग्रेसको नेता बन्नुहोस्, चाहे नेकपा एमालेको नेता बन्नुहोस्, चाहे नेकपा पछिल्लो समय आएर संविधान सभापछि नेकपा माओवादीको नेताहरू प्रधानमन्त्री भए पालै पालो, नेकपा एमालेको नेताहरू दुई दुईजना प्रधानमन्त्री भए, कसैले कुरा उठाएको होइन। एक्सेप्ट दोस्रो संविधान सभाको निर्वाचनपछि प्रधानमन्त्री बनेका चाहिँ नि सुशील कोइराला बाहेक।
अहिलेको प्रधानमन्त्रीले पनि त उठाइराख्नु भएको छ कि डिप्लोमेटिक नोट अथवा हामी वार्ता गर्न चाहन्छौँ भनेर त कुरा राखि नै राख्नु भएको छ नि।
होइन। यता वक्तव्य दिने हो कि उता कुरा गर्ने हो? चाहिँ नि नरेन्द्र मोदीजी तपाईँले जन्मदिनको शुभकामना केक काटिसक्नुभयो भनेर कुरा गर्ने प्रधानमन्त्रीले यत्रो गम्भीर राष्ट्रियताको सन्दर्भमा फोनमा कुरा गर्न सक्दैन कि सुशील कोइराला जस्तै कु हुन्छ भनेर हो? व्यक्तिगत सन्दर्भमा डराउनुहुन्न, राष्ट्रियता सन्दर्भमा बोल्नु पर्यो, आँट गर्नु पर्यो, डराएर पनि हुन्छ कहीँ। पद भनेको त कुरा त आउँछ जान्छ, ठुलो कुरो होइन, तर मुख्य कुरो त राष्ट्र हो। राष्ट्र रह्यो भने हामीले राजनीति गरौँला।
राष्ट्रै रहेन भने कहाँको राजनीति हुन्छ? त्यस कारणले गर्दाखेरि मैले अघि भनेको थिएँ, राजनीतिभन्दा माथि हो देश। त्यसै हामीले बुझ्न आवश्यक छ। अहिलेको प्रधानमन्त्रीजीले त खोइ अहिलेसम्म मैले सुनेको छुइनँ, अहिले तपाईँसँग बोलिरहँदासम्मको समयसम्म मैले सुनेको छुइनँ कि प्रधानमन्त्रीज्यूले भारतीय प्रधानमन्त्रीसँग आफ्नो समकक्षीसँग यस विषयमा कुरा गरेको कुरा मैले सुनेको छुइनँ। तर हाम्रो अडान के भन्दा
डिप्लोमेटिक नोट पछाडि त भारतले भनिसक्यो कि हामीले हाम्रै भूभागमा चाहिँ हाम्रै जमिनमा बनाइराखेका छौँ बाटो, नेपालको भूभागलाई हामीलाई चलाएका छैनौँ भन्यो। त्यस पछाडिको अवस्था अलि
त्यस होइन, त्यति मात्र होइन, त्यसपछि जब हामीले यहाँ कुरा उठिसकेपछि त भारतले नेपालको भूमिमाथि आफ्नो हेलिकप्टर गस्ती पनि गर्यो 2 दिनसम्म लगातार।
हो
भनेपछि यो कुरामा चाहिँ के कुरै गर्न सक्नुहुन्न उहाँ? त्यति धेरै लाचार भइसक्नुभयो, मलाई त त्यस्तो लाग्दैन।
होइन। हिजो मात्रै ब्यास गाउँपालिकामा चाहिँ सशस्त्रको एउटा टुकडी गएर बसिसकेको छ, सुरक्षाको लागि त सरकारले पनि पहल गरिरहेको छ। काङ्ग्रेसले चाहिँ अब के गर्छ सर?
तपाईँले नहाँसाउनुहोस् न, त्यो अहिले मैले यसो हेर्छु कहीँ कि चाहिँ नि लौ अब महान राष्ट्रवादी चाहिँ नि प्रधानमन्त्री ओलीको पालामा पुरा कालापानीमा सशस्त्र प्रहरी क्याम्प खडा भयो भन्ने देख्छु क्या म।
त्योभन्दा पहिला पनि अन्त पनि छ, पहिला पनि राखेको छ।
पाउनुहोस् यस विषयमा चाहिँ नि अहिले सशस्त्र प्रहरीको क्याम्प राख्यो कहाँ भन्दा छारुङमा, छाङ्रुमा हेर्नुहोस्।
छाङ
अब कहाँको छाङ्रु, कहाँको कालापानी, कहाँको लिपुलेख हेर्नुहोस्। अब छाङ्रुभन्दा माथि कालापानीकै नजिकै, एकदमै नजिकै टिङ्कर पर्छ। त्यो टिङ्करमा त 6 महिनासम्म त नेपाल प्रहरीकै पोस्ट छ।
नेपाल प्रहरी बस्छ हो, अहिले हिमपातको कारणले तल झर्नु
नेपाल हो हिमपातको जाडो महिनामा टिङ्करबाट त्यही छारुङमा आएर बस्छन् नेपाल प्रहरी, र चाहिँ नि फेरि गर्मीयाममा फेरि त्यही टिङ्कर गएर बस्छन्।
हो।
भनेपछि यो चाहिँ नि कहाँको महान राष्ट्रवाद भयो हेर्नुहोस्। यदि सीमा बल हो भने त सिमानामा जाने कि चाहिँ नि यो सरकार लम्पसारवाद भएर कालापानी लिपुलेख छोडिदिया घोषणा गरे हो। यदि सीमा बललाई पठाएकै हो भने त कालापानीमा पुग्नु पर्यो नि त। कालापानीभन्दा पनि 12 किलोमिटर वरै टिङ्कर पनि नपुगेर, टिङ्कर मैले अघि नै भनिसकेँ, तपाईँ हामी सबैलाई थाहा भएकै कुरो, टिङ्करमा समेत हाम्रो प्रहरीको पोस्ट छ। नेपाल प्रहरीको पोस्ट टिङ्करमा छ। टिङ्करभन्दा पनि धेरै तल
छाङ्गु
छाङ्रुमा लगेर सीमा बल भनेर राख्ने, यो त राष्ट्रघात भयो भन्छु म त। यो त चाहिँ तल होइन माथि कालापानीहरू राख्नुपर्छ। कालापानीमा चाहिँ सीमा बल राख्यो नि त्यो राष्ट्रवाद हो। न त होइन भने सीमा बलको नाममा तल राख्ने भनेपछि त यो त झन् कतै षड्यन्त्र त भइरहेको छैन, ठुलो षड्यन्त्र त भएन कतै, प्रश्न त उब्जियो नि त अब त। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि ढङ्गबाट समस्या समाधान हुँदैन। नेपालको भूमिमा पहिलो प्रश्न के गर्नु पर्यो भने नेपालको भूमिमा चाहिँ नि दशकौँदेखि रहेको आएको, अर्थात् प्रश्नै भन्नु पर्यो कि चाहिँ नि 1960-61 को जुन चीनसँगको भारतको युद्धको सन्दर्भमा आएर बसेको तिम्रो सेना फिर्ता लैजाऊ, प्रश्न भन्न सक्नु पर्यो नि। त्यो फिर्ता नलगेसम्म हामी मान्दैनौँ।
प्रधानमन्त्रीले भनिसक्नु हो केही समय अगाडि हामी सेना हटाउँछौँ, त्यो कुरा
होइन होइन, यहाँ तपाईँलाई अन्तर्वार्ता दिएर भयो, टेलिभिजनलाई अन्तर्वार्ता दिने हो कि चाहिँ नि भारतसँग कुरा गर्ने? उहाँले त भन्नु भएकै हो नि, हामी जमिन फिर्ता ल्याउँछौँ, यस्ता यो नक्सा सक्साको कुरा छोडिदिनुहोस्, अहिले हामी पहिला जमिन फिर्ता ल्याएपछिको नक्सा झ्याप्प देखाउँछौँ भने होइन। खोइ त, खोइ नक्सा? एउटा नक्सा त सर्जन गर्न नसक्ने सरकार के कुरा गर्नु?
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ गुरुङजी। अब नेपाली काङ्ग्रेसले चाहिँ के गर्छ?
नेपाली काङ्ग्रेसले चाहिँ नि यो अहिले जुन कोरोना कोभिड-19 को नियन्त्रणमा सरकारलाई साथ दिँदै आएको छ, साथ दिन्छ, तर यो चाहिँ सुतेर बस्ने सरकारको सँगसँगै विरोधमा पनि जान्छौँ। किन भन्दाखेरि राष्ट्रियता, आफ्नो भूमि चाहिँ नि मिचिँदाखेरि पनि, अतिक्रमण हुँदाखेरि पनि सुतेर बस्ने सरकारको हामी विरोध गर्छौँ। सँगसँगै मित्र राष्ट्र भारतलाई पनि हामी विनम्र साथ अनुरोध गर्न चाहन्छौँ कि नेपालको तपाईँको पनि हामीलाई एक चिम्टी माटो चाहिँदैन र हाम्रो पनि एक चिम्टी माटो तपाईँलाई दिन्नौँ। सिधा कुरा छ काङ्ग्रेसको भाषा अहिले। र त्यस कारणले गर्दाखेरि काङ्ग्रेस यही स्ट्यान्डमा रहन्छ, यही राष्ट्रियताको सन्दर्भमा यो स्ट्यान्डमा रहन्छ र कोरोना नियन्त्रणमा सरकार असफल भएको छ, पुरै असफल, आर्थिक नीतिमा असफल भएको छ, चाहिँ यो उपकरण ल्याउने कुरामा पनि असफल भएको छ र चाहिँ यो सरकारले चाहिँ यो परीक्षणको दायरा बढाउने सन्दर्भदेखि लिएर सबै कुरामा असफल भएको छ। यस्तो असफल भएको बेलामा चाहिँ यो सरकारलाई पूर्ण झकझक्याउने र सजग गराउने काममा पनि हामी प्रतिपक्ष हौँ नि, प्रतिपक्षले त बाटो देखाइदिने, बाटो देखाउने काम पनि हामी चुक्दैनौँ।
स्टुडियोसम्म आउनुभयो, आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङ। यी र यस्तै विषयहरू र बहसहरूका लागि ओमकार एचडी हेर्दै गर्नुहोला। अहिलेको लागि भने म कार्यक्रम प्रस्तोता सरोज दाहाल बिदा हुन चाहन्छु। हस्त नमस्कार।